कुर्कुच्चाहरू फुट्ने कारण चाहिँ अब धेरै टाइट जुत्ताहरू लाउने मान्छे, धेरै प्रोलङ स्ट्यान्डिङहरू गर्ने मान्छे, खुट्टा धेरै टेकेर बस्नुपर्ने मान्छेहरू देखि लिएर मोटो मान्छे, मोटो मान्छेहरू, अब कहिलेकाहीँ चाहिँ अब सुगरहरू भएको पेसेन्ट, डायबिटिजहरू भएको पेसेन्ट र मोटो मान्छेमा अलिक बढी हुने। कुर्कुच्चा फुट्दाखेरि दुख्छ भन्ने छैन, तर तपाईँको अलिक सिभियर भयो भने त्यही कुरा धेरै अब मैले भने प्रोलङ स्ट्यान्डिङ, खुट्टाहरू धेरै टेकेर बस्नुपर्ने मान्छेहरूमा छालाहरू मोटो हुँदा हुँदै त्यसमा डिप क्र्याक्सहरू, डिप फिसर्सहरू आएपछि चाहिँ अनि दुख्ने गर्छ। अनि प्लस त्यसमा इन्फेक्सनहरू भएर पिपहरू जम्मा हुने त्यस्तो भयो भने पनि दुख्ने गर्छ। कतिसम्मको अब एकदम दुख्ने गरी आयो भने चिन्ता लिनुपर्ने विषय हुन्छ एउटा। अनि अर्को चाहिँ अब त्यो कुर्कुच्चा फुटेको ठाउँबाट पिपहरू आउने, त्यसमा इन्फेक्सनहरू, दागहरू एक्स्ट्रा एडिटिभ, त्यसमा एडिसनल दागहरू, खुट्टाहरू फुटेर त्यसमा दागहरू जस्तै कि औँलाहरूको बिचमा दागहरू देखियो भने त्यसपछि चाहिँ चिन्ता लिनुपर्ने हुन्छ। लङ स्ट्यान्डिङ केसमा तपाईँको कुर्कुच्चा धेरै फुटेपछि त्यही कुरा सिभियर भयो, त्यसलाई ट्रिट गरेन, अनम्यानेजै छ भने त्यो फिसरहरू डिप भएर चाहिँ रगत आउनेदेखि लिएर त्यसमा इन्फेक्सन हुनेदेखि लिएर पिपहरू आउनेदेखि लिएर त्यस्तो कम्प्लिकेसनहरू धेरै हुन्छ। कुर्कुच्चा फुट्नबाट बस्ने तरिकाहरू चाहिँ अब धेरै टाइट फिटिङ सुजहरू नलाउने, अलिकति खुल्ला जुत्ता चप्पलहरू लाउनु पर्यो एक। अनि अब सँगसँगै लाएर ओबेसिटी, मोटोपनको पनि म्यानेजमेन्ट गर्नु पर्यो, अलिकति वेटहरू घटाउने त्यो पनि गर्नु पर्यो। अनि अरू चाहिँ अब अरू मेथडमा चाहिँ usually soak and seal method भन्छ हाम्रोमा चाहिँ। अब खुट्टाहरू धेरै फुट्ने मान्छेहरूले चाहिँ युजली अब राति सुत्ने बेलाभन्दा अगाडि खुट्टालाई 5-10 मिनट भिजाउने, अनि त्यसपछि ढुङ्गाले हल्का रगडेर त्यो छालाहरूलाई अलिकति फाल्न खोज्ने र त्यसमाथि प्रोटेक्टिभ क्रिम, युजली मोइस्चराइजर हुन्छ, युरिया स्यालिसाइलिक एसिड भएको मोइस्चराइजरहरू माथिबाट लाउनु भयो भने चाहिँ डेली त्यसले चाहिँ तपाईँको खुट्टा फर्दर फुट्न, फर्दर बिग्रिनबाट बच्छ। अब धेरै कुर्कुच्चाहरू फुटिरहने मान्छेको चाहिँ अब युजली दैनिक रूपमा फर्स्टमा त अब टाइट सुजहरू धेरै नलाउने, खुल्ला जुत्ता चप्पलहरू लाउने, त्यसमाथि अब युजली बेलुका बेलुका 5 देखि 10 मिनट खुट्टालाई तातो पानीमा छोपेर राख्ने, अनि जेन्टल स्टोनहरूले, हाम्रो पुमिस स्टोन भन्छ, स्टोनहरूले चाहिँ हल्का रगडिने अनि छालाहरू त्यसरी फाल्ने, प्लस त्यसमाथि प्रोटेक्टिभ तपाईँको मोइस्चराइजर भन्छ, युरिया र स्यालिसाइलिक एसिड भएको मोइस्चराइजरहरू प्रोटेक्टिभ त्यसमाथि लाउनु भयो भने, हरेक दिन लाउनु भयो भने चाहिँ खुट्टा फुट्ने समस्याबाट चाहिँ तपाईँले धेरै नै जोगिनुहुन्छ। फुटेको कुर्कुच्चालाई चाहिँ अब उपचार गर्न चाहिँ घरमै युजली अब बेलुका बेलुका 10 देखि 15 मिनट तातो पानीमा खुट्टालाई चोप्ने र स्टोनहरूले जेन्टली रब गर्ने, त्यो डेड स्किनहरूलाई निकाल्ने, डेड स्किन मोटो स्किनहरूलाई निकाल्ने, अनि त्यसमाथि मोइस्चराइजर युरिया र स्यालिसाइलिक एसिडहरू भएको मोइस्चराइजरहरू लाएर त्यसलाई फुटेको कुर्कुच्चालाई घरमै ट्रिट गर्न। मेडिकल उपचार चाहिँ अब तपाईँ डर्मेटोलोजिस्टहरूमा जानुभयो भने चाहिँ अब स्टेरोइड क्रिमहरू, अब इन्फेक्सन छ भने स्टेरोइड प्लस एन्टिबायोटिक्सहरू, त्यसमा फङ्गल इन्फेक्सन छ भने एन्टिफङ्गल मेडिकेसनहरू, ओरल टपिकल खाने लाउने मेडिकेसनहरू त्यो पनि एभाइलेबल छ। यदि अब त्यस्तो अलिक गम्भीर भएमा कुर्कुच्चा फुट्ने तपाईँ चाहिँ डर्मेटोलोजिस्ट कहाँ गएर देखाउन सक्नुहुन्छ। उहाँले अब एक्स्ट्रा मेडिकेसनहरू, अरू मेडिकेसनहरू, एन्टिबायोटिक्सदेखि लिएर लाउने खाने एन्टिबायोटिक्सले लिएर एन्टिफङ्गल मेडिकेसन र अझै अलि राम्रो युरिया तपाईँ स्यालिसाइलिक एसिडहरू भएको राम्रो मोइस्चराइजरहरू पनि प्रोभाइड। तपाईँले ठिक कुरा भन्नु, डायबिटिज भनेको डिरेक्ट कारण होइन खुट्टा फुट्ने, तर अब डायबिटिज हुने मान्छे युजली अब वेटहरू धेरै भएर, ओबेसिटी भएर, मोटोपनले गर्दाखेरि खुट्टाहरू बढी टेकिरहने इन्डिभिजुअलमा धेरै थिचिने भएको कारणले गर्दाखेरि क्र्याक फिटहरू, क्र्याक हिल्सहरू देखिन सक्ने भयो। अब त्यसले चाहिँ अब एक्जाजरेट चाहिँ कसरी, त्यसले बढाउँछ चाहिँ कसरी क्र्याक हिल्सलाई भन्दाखेरि अब डायबिटिज हुने मान्छेलाई, लङ टर्म डायबिटिज हुने मान्छेलाई न्युरोप्याथीहरू हुन्छ। त्यो भनेको चाहिँ नसाहरूको सम्बन्धीको समस्या हुन्छ। नसाहरू सम्बन्धीको समस्या खुट्टाहरूमा अब दुख्यो भने थाहा नहुने, छुँदाखेरि थाहा नहुने त्यस्तो नसाहरूको समस्याहरू आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ अब खुट्टाहरू फुटेको अनि त्यो सिभियर भएको पनि थाहा नपाउन सक्छन् उनीहरूले चाहिँ। अब खुट्टाहरू फुटिरहने मान्छे, डायबिटिज भएको मान्छेले चाहिँ त्यो खुट्टा फुटेर डिप क्र्याक्सहरू फिसर भएको नथाहा पाउन सक्छन् अनि त्यसमा चाहिँ infection, fungal infection, bacterial infection भएर चाहिँ त्यसलाई चाहिँ डिप इन्फेक्सन भएर चाहिँ खुट्टा इन्फेक्सन भएर चाहिँ कम्प्लिकेसनहरू आउन सक्ने भएकोले चाहिँ डायबिटिज भएको पेसेन्टहरूमा चाहिँ यो समस्याहरू बढी भएर कम्प्लिकेसनहरू आउँछ।